हेलो, नमस्ते, सेवानी, तपाईँलाई स्वागत छ मेरो सल्जाई ब्लगमा। र आज चाहिँ हामी हिँड्दै जाँदैछौँ स्कुल, किनभने चाहिँ हस्बेन्ड सिलगढी जानुभएको छ। र आज चाहिँ हतार हतार छ, त्यस कारण हामी हिँड्दै घरदेखि निक्लेर अहिले ब्लग स्टार्ट गर्दैछु। र माथि चाहिँ आइसा नाना, नाइरा हेर्दै त। र अब चाहिँ हामी हिँड्दै जान्छु, हस्बेन्ड हुनुहुँदैन। र आज चाहिँ के के हुन्छ त्यो तपाईँलाई देखाउन जाँदैछु। र आज चाहिँ हाम्रो घरमा गेस्ट आउनु हुँदैछ। को आउनु हुँदैछ त्यो चाहिँ तपाईँहरूलाई अहिले भन्दिनँ, तपाईँले भ्लग हेर्दै जानु भएपछि थाहा पाउनुहुन्छ। र अब चाहिँ हामी यतादेखि जाने हो, त्यही यही बाटो जाँदैछु, हाम्रो सधैँ हिँड्ने बाटो।
ग्रिन छ। हामीहरू अगाडि यहाँ हिँड्यो भने चिप्लो चिप्लो हुन्छ। ग्रिनमा चिप्लेर हामीहरू लड्छु। र हामीहरू लड्छु अन्त।
बिस्तारै हिँड्दैछु।
हामीहरू खुट्टाहरू निक्लिन्छ, खुट्टाहरू दुख्छ।
र तबसम्म हेर्दै गर्नुहोस् होला।
र तपाईँसँग हेर्दै गर्नुहोस् ल।
अहिले चाहिँ पानी आयो, डरलाग्दो सुरु भइसक्यो, पानी स्टार्ट भयो। म त नाइरा पो लड्यो क्या, पुल्डुङ पुल्डुङ गयो क्या भनेको। लड्यो? कसरी लड्यो? कसरी लड्यो बेटा? लु छिटो छिटो छिटो, पानी आयो। आमा, डरलाग्दो पानी आयो। मेरो त्यस्तो भारी बोकेर डरलाग्दो पानी। ल, डरलाग्दो पानी आयो, डरलाग्दो पानी आयो। हामी चाहिँ परदेखि बाटो, जङ्गलदेखि पर बाटोदेखि अहिले यता बाटो आइसकेको छु गैरीको त। ठिकै यता आउँदा चाहिँ डरलाग्दो पानीले भेट्यो अनि छोरी पनि लड्यो। छाता कता, छोरी कता। अहिले चाहिँ हामी बाटोमा निक्लिसकेँ गैरीदेखि। नाइरालाई रेनकोट लगाउनु भनेको माने छैन है। र यस्तो हुँदै जाँदैछु। छोरीले चाहिँ उसको ब्याग चाहिँ अगाडि राख्नु अरे, भिज्छ भनेर अगाडि राख्दै जाँदैछु। उता हेर, लु लु यता हेर। र अब चाहिँ डाइरेक्ट स्कुल पुगेर गर्छु, किनभने चाहिँ स्कुलको बाटो पनि अलिक चिप्लो छ, लड्छ। र स्कुल पुगेर गर्छु। हामी चाहिँ अहिले चाहिँ डरलाग्दो पानी परेछ। अघि चाहिँ नानीहरूलाई स्कुलमा हालिसकेर टाइम लन्च टाइम हो अहिले त। हामी चाहिँ भएर बसिरहेको छु। माया लाग्दो। यता हेर्यो बहिनी, यस्तो भएर बसिरहेको छु, जाडो भइसकेको छ। र पानी चाहिँ यस्तो डरलाग्दो पर्दैछ। हामी चाहिँ यस्तो माया लाग्दो भएर बस्दैछौँ। अनुहार माया लाग्दो बनाइदिनु बहिनी। रिताले रिता, यता हेर्देऊ। ऊ चाहिँ पर बसिरहेछ। हामी चारजना जाडोमा टेडी बियर जस्तो हो, जाडोमा टेडी बियर जस्तो भएर बसिरहेको छ। हामी चाहिँ चारजना मात्रै छु, अरू चाहिँ क्यान्टिनमा छ। अनि पर चाहिँ खाली छ, परको सिट पनि खाली छ। पानी त्यस्तो डरलाग्दो पर्दैछ। पानी आयो है, कस्तो माया लाग्दो भएर बसेको छ हामी चाहिँ। छाता यस्तो गरेर उठिन्छु पनि, माथि पनि छाता गरेर बसेको छु। र अब चाहिँ हेरौँ के के हुन्छ। अब पानीहरू पनि रुक्दैन। यस्तोमा लन्च कसरी खिलाउनु नानीलाई? हामीले यतै खिलाउँछु। यता चाहिँ पुरा भिजिसकेछ अहिले। र अहिले हामी घर आइसकेको छु र नानीको अहिले छुट्टी भइसकेको छ। र आज चाहिँ स्कुलको धेरै भिडियो गरिनँ। र अब चाहिँ हामी घर आइसकेको छु र अब चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु को को आएको छ भनेर। हाम्रोमा को को आउनु भएको छ भनेर। नाइरा खुसी हुँदै जाँदैछ कुदेर। ढोका खोल, ढोका खोल छिटो। को आइपुग्यो? यता सियाना भाग्यमानी आइपुग्नु भयो। भाग्यमानी हुनु, ढोकिदिन्छु। र यता सामानहरू पुरा भिजाएर राखेको रहेछ, के के ल्याइदिनु भएको रहेछ। र यता चाहिँ आमा, र यता चाहिँ सामानहरू के के लानु भएको रहेछ पुरा। लु हेर्दै, यता चाहिँ मेरो बहिनी हेर्दै, यता चाहिँ मेरो छोरी हेर्दै। के आमाको लागि चाहिँ के ल्याइदिनु भएछ? गिफ्ट देखाउनु त आमा, आमा देखाउनु न, देखाउनु न। के यता मम्मीले स्वेटर के कसले अरे आमा भनिदिनुहोस् त।
सम्झिनीले पठाइदिनु भएको।
स्वेटर।
चोलो हो, स्वेटर।
ए चोलो, चोलो पठाइदिनु भएको मम्मीले। अन्त मेक्सी नि आएको छ गिफ्टमा दिदीले।
मैले होइन, मम्मीले।
ए मम्मीले पठाइदिएको। ए नाइ, तिमीले जिउ गर्यो सिया नानालाई, बडी मम्मीलाई जिउ गर्यो। खै बत्ती बाल्नु नि, छैन लाइट? लाइटै छैन रहेछ। के भयो? मस्केको मस्केको छ त। के लगाइदिस् बहिनीलाई? बहिनीलाई बर्थडेको गिफ्ट के लगाइदिस्? आजको ब्लगमा चाहिँ
त्यसलाई यो देखा न।
आउनु भएको छ मेरो छोरी, दिदीको छोरी सिया। यता चाहिँ मेरो बहिनी। हेलो भन्दैन यता सबलाई, हेर यता, हेलो भन्दै। यता चाहिँ मेरो दिदी। अझै के के गिफ्टहरू आएको छ? मेरो लागि के छ? ए अर्डर चाहिँ गिफ्ट पाइन्छ भनेर खुसी हुँदैछ, मस्किँदैछ। खै नाइरा, नाइराको गुडिया खै देखाउ त। वा, र आइसा नानालाई माइजूले गिफ्ट ल्याइदिनु भयो। र खै सिया नाना, खोलेर देखा न। टी सर्ट खालि ल्याइदिनु भयो, मलाई चाहिँ के ल्याइदिनु भएन। वा, दामी रहेछ। यस्तो गरेर देखा न तैँले, यस्तो पक्रेर। आइसा नाना मन परेन के हो? यस्तो गरेर राम्रो रहेछ। यो गरेर त योलाई राम्रो लाग्दैछ है अझै। त्योलाई राम्रो छ, भोलि त्यही लगाउनु। हजुर, मिठो रहेछ त्यो कलर। र अब चाहिँ म चिकन फ्राई गर्छु, तर अहिले हाफ फ्राई गर्छु अनि पछि फुल फ्राई गर्छु। यो चाहिँ तपाईँको पुरा मिक्स गरेर राखेको छु, मेरिनेट गरेर राखेको छु। चिकन रोस्ट चिकन खाने अरे। अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ। अहिले चाहिँ मैले चिकन हालिसकेको छु यसमा। यस्तो गरेर। के भयो, आयो? र यस्तो चाहिँ फेरि पर्खिनुपर्छ। र फ्राई हुँदैछ यो। र यता खाने मान्छेको मुख यता देखाइदे, कस्तो लाग्छ तँलाई? यसले चाहिँ यस्तो सुक्खा मन पराउँछ, सब्जी पकाएको मन पराउँदैन। अब चाहिँ यो यता देखाउनुहोस्, क्यामराम्यान फोकस गरो। यो भइसकेको छ यो पिसहरू, अनि यसलाई यसरी निकाल्नुपर्छ। हात यस्तो। नाइरा, यो चाहिँ अलिक टाइम लाग्छ, एकछिनपछि निकाल्नुपर्छ यो चाहिँ। र हाम्रो रोस्ट चाहिँ यता रेडी छ। र अब चाहिँ खाना स्टार्ट भइसकेको छ, नानीहरू बसिसकेको छ, आमा चाहिँ पर खानु हुँदैछ। एन्जल यता हेर्नु। आइस नाना। लु अब चाहिँ खाना स्टार्ट गर्ने। सिया नानाले चाहिँ के गर्नुहुँदैछ र नानाले चाहिँ खाना निकालिदिनु हुँदैछ। चिकन चाहिँ यता तपाईँको रेडी भइसकेको छ। आमामामामा। हाम्रो भुँडी नि दुख्छ होला। सिया निकालिस् गर्न। अब चाहिँ हामी एकछिनपछि खानासाना खाएर भेट्छु। लु भयो। आइस नाना। नाना निकाल्नुहोस् नाना। यो चाहिँ मेरो खाना, दाल, भात, आलु, मटर, साग अनि चिकन, हड्डीवाला पिस। चाहिँ म खाना खाने, तर मेरो भिडियो गर्ने कोही छैन, त्यस कारण म अहिले खानासाना खाएर एकछिनपछि फेरि पनि तपाईँहरूलाई भेट्छु। ओके, मेरो छोरीले भिडियो बनाउनुहुन्छ अरे। सबले खानु हुँदैछ, सबै बिजी छ। मेरो दिदी चाहिँ यता।
तिमी बिजी छैनौ त, म बिजी छु नि त। र अब चाहिँ एकछिनपछि खानासाना खाएर भेट्छु फेरि पनि तपाईँहरूलाई। र आजको मेरो ब्लग चाहिँ यतै सकिन्छ। तपाईँले हेर्नुभयो होला को को आउनुभयो भनेर। र आजको ब्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। र भिडियो मन पऱ्यो भने
लाइक
र हाम्रो ब्लग हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलाङ्गे भन्नु, आलाङ्गे।